आज चाहिँ बिहान बिहान काम सकेर चाहिँ साकुरा हेर्न जाँदैछौँ, म र मेरा साथीहरू। अहिले चाहिँ बिहानको 7:25 भएको छ। अबको केही समय एराउन्ड 10 मिनट्समा चाहिँ हामी साकुराको स्पोट्समा पुग्छौँ। योकोहामा स्टेसनदेखि केक्यु लाइन 4 मिनट, हिनोतेचो स्टेसन, त्यहाँबाट हिँडेर 4-5 मिनट हिँडिसकेपछि त्यहाँ पुग्न सकिन्छ। So now we are reached at Hinodecho stations. We will walk around 2 minutes and reach there in minute. 2 minutes of work. Yes. एकछिन त्यहाँ एकछिन हेरौँ, अनि कोम्बिनी छ, अनि त्यसपछि त्यहीँबाट गएर अलिकति राम्रो परिचय देऊ नि त राम्रोसँग।
मिस्टर नाम के?
थापा मगर सुजन।
थापा मगर सुजन। के ऊ त होइन, लाइभ त होइन?
लाइभ होइन, तर भोलि पर्सि चाहिँ यो भिडियो युज गरेर युट्युबमा हाल्न सकिन्छ। That's right. Yes.
仲良しです。
Yes.
よろしくお願いします。皆さん、この動画を見て、よく
Hinotecho station नजिकैमा रहेको साकुराको बगानमा आइसकेका छौँ र भाइलाई चाहिँ यो साकुराहरू हेर्दाखेरि चाहिँ भाइको अनुभव बताऊ। जस नेपालमा पनि देखेका थियौ, थिएनौ?
एकदम दाजु, अब जापान र नेपाल भनेको अब उस्तै उस्तै हो होइन, टक्क छैन। अब नेपालमा पनि अब देखिरहेको होइन।
साकुरा कहाँ देख्यो नेपालमा?
पैयुँहरू हुन्छ नि त।
पैयुँ देखेर हुन्छ।
इन्टरभ्यू भइरहेको छ क्या दाजु।
जस केही फरक त छ, तर एकदम नयाँ पनि चिज होइन, तर सबै कुरो थाहा पाएको पनि होइन, होइन?
एकदमै।
त्यही अनुसार भनौँ न। यो साकुराहरू देख्दाखेरि चाहिँ तिमीलाई भाइलाई कस्तो अनुभव भइरहेको छ, अनुभव बताउ ल।
खासमा हामी अब नेपालबाट आएको होइन। साकुरा हाम्रो नेपालमा अब साकुरा नभनेर पैयुँ भन्ने, हाम्रो गाउँमा पैयुँ भन्थ्यो, हुन चाहिँ हुन्थ्यो। त्यही हो, हामीले गराउन सकेनौँ, देखाउन सकेनौँ, यिनीहरूले देखाउन छिटो सिके। त्यो अब हामीलाई त्यही त हो नि, देख्न चाहिँ देखेको चिज हो, अब टक्क मिलाएर राख्दाखेरि जे पनि राम्रै देखिन्छ, त्यही नै हो। जस्तै हामीले अब तपाईँकै जुङ्गालाई भनौँ, मिलाएर काट्दा राम्रो देखिन्छ, त्यतिकै छोड्नुभयो भने नराम्रो देखिन्छ। यहाँ तपाईँले काटे जस्तो जुङ्गा मिलाए जस्तो मिलाएको छ। नेपालमा हामीले छाडा छोडिदिएको छ, छन चाहिँ भएकै हो, देख्न चाहिँ देखेकै चिज हो, तर राम्रो लाग्यो।
सही। र अबको केही समय यस्तै साकुराको रमणीय दृश्य हेर्दै रमाउनेछौँ र केही फोटोहरू खिच्नेछौँ र त्यसपछि फोटोहरू म देखाउनेछु। जापानको साकुरा, जताततै साकुरा। नेपालमा पनि यस्तै भइदिएको रमाइलो हुन्थ्यो नि त, होइन? यो साकुरा त छ नि, होइन, छनलाई त, तर राम्रोसँग व्यवस्थित नभएर कि होइन। को क्रममा मेरो प्यारो भाइ अनुपले गाएको मिठो गीत सुनौ है त एकैछिन।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 सम्झेर तिमीलाई, दिनै रात तिमीलाई, तिमीलाई, तिमीलाई।
र अहिले हामी भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ। समयको अभावले गर्दाखेरि अहिले हामी अलिकति थोरै समय बितायौँ। र यदि तपाईँहरूसँग धेरै टाइम छ भने यसरी आएर बोटिङ पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले टाइम नभएकाले बोटिङ गरेनौँ, बाहिर बाहिर मात्रै घुम्यौँ। र आजको हाम्रो यो भ्लग यही नै अन्त्य भएको घोषणा गर्दछु र अन्त्य भइसकेको छ। र अन्तिममा सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
Everybody do subscribe my friend's channel.
So So
सबले फलो गरिदिनु, सब्सक्राइब गरिदिनु, भिडियो हेरेर रमाइलो लिनु होला।